हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आजको भिडियोमा पनि नेपाली भ्लगर युट्युब सम्बन्धी केही न्युजहरू रहेका छन्। आजको पहिलो अपडेट र न्युज रहेको छ बिबो भ्लग र सिजलिङ भ्लग लाइभ टिकटकमा बस्नुभएको छ। अडियन्सले केही कुरा सिजलिङ भ्लगको लागि भन्नुभएको छ, हेर्न सक्नुहुनेछ।
बेबो बहिनी, सिजलिङ र डाक्टर साहबको जोडी धेरै राम्रो छ, बिहे गर्नु भनिदिनु न। ए यो विषयमा चाहिँ म के होइन, ल ठिक छ।
त्यस्तै कमेन्ट गर्नुपर्छ।
सिजलिङ नाना चाहिँ कि सिङ्गल हो, जोसँग जोडी बाँधिदिए नि भयो, उहाँको बिहे नभइन्जेलसम्म जोसँग नि जोडी पार्दिन पायो।
कन्ने केटा कन्ने केटी, न तेरो न मेरो। तर यस्तो हो क्या, मलाई यो कुरा नि सुन्न, मैले अस्ति लाइक मेरो ग्रुपहरू अब जो पनि छ त्यहाँ होइन, सबैलाई मैले यो कुराहरू भनेँ है।
इभन यस्तो क्या
सोसियल मिडिया भनेको यस्तो प्लेटफर्म हो कि होइन, यो त लेखेर राख्दा हुन्छ, च्याप्पो लाएर भन्छ नि हाम्रो युवाले, कि चट्ट लाएर हो कि के हो, साँच्चै यो लेखेर राख्दा हुन्छ कि सोसियल मिडियामा मान्छेहरूले आफै उचाल्छ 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 माथि पुऱ्याइदिन्छ होइन। अनि म अहिले किन I don't react on anything भन्दाखेरि अहिले जतिले पनि यस्तो राम्रो उस्तो राम्रो कति राम्रो देखेको भनिरहेको छ नि होइन, भोलिको दिनमा अलिकति केही होस् त त्यही मान्छेहरूले यस्तो हेट गरेर यस्तो लाइक उयो गरेर गरिदिनुहुन्छ नि होइन। कसम से त्यो तिमीलाई मलाई राम्रोसँग थाहा छ नि त, त्यही भएर लाइक सोसियल मिडियामा बेसी तारिफ पायो र माया पायो भन्दैमा एकदम माथि पुग्नु हुँदैन क्या। उम्लियो भने पोखिन्छ भन्ने कुरा थाहा छ नि, त्यसो हुन्छ क्या। त्यही भएर म केही रियाक्ट गर्दिनँ, अब हामीसँगै छ आफूसँगै छ होइन।
साहिल म्यासेज स्किप भयो भने नरिसाउला मेरो भाइ। अनि ए हेर्नु है नाना, तपाईँ पो सिङ्गल हुनुहुन्छ, जोडी मिलाउन पायो।
तर त्यो
म विवाहितलाई धरी छोड्दैनन्, जोसँग टिकटक बनायो त्यहीसँग जोडी थुक्कै यो बेबुले अलिक छिटो बिहे गरेछ, योसँग चाहिँ जोडी मिलेको थियो भनिदिन्छन् मलाई त।
अनि तिमीले त यस्तो राम्रो बुढा पाएको छौ, यति राम्रो के भन्छ परिवार पाएको छौ नि होइन, भाग
मेरो जस्तो बुढा पाउनको लागि कति केटीहरू तरस रहेको छ, कति भट्किरहेको छ, तपाईँहरूलाई थाहै छैन।
एकदम हो नि।
आजको दोस्रो क्वेसन रहेको छ साजन श्रेष्ठको the last क्वेसनको पोडकास्टमा जानुभएको थियो स्वस्तिमा खड्का, उहाँको कस्तो फ्यामिलीबाट आउनुभएको हो भन्नेको उत्तर दिनुभएको छ स्वस्तिमा खड्काले, हेर्न सक्नुहुनेछ।
तपाईँ धनी परिवारबाट आउनुभयो
होइन, म एकदम मिडल क्लासबाट हो, एकदमै बेसिक।
हो?
तपाईँको कस्तो भन्दाखेरि गाउँबाट माइग्रेट गरेर आफ्नो छोराछोरीलाई राम्रो एजुकेसन दिन्छु भनेर जो आउँछ नि सहरमा, त्यो फ्यामिलीबाट बिलोङ गर्छु म।
तपाईँ जन्मिनु भयो त काठमाडौँमा?
म धनकुटामा जन्मेको हो, किन मेरो ड्याडी चाहिँ आर्मी, अनि हामी तिनजना सन्तान मेरो मम्मी बुवाको चाहिँ दाइ भाइ। मेरो दाइ जनकपुरमा जन्मे, किनकि मेरो ड्याडी त्यति बेला जनकपुरमा पोस्टिङ थियो। त्यसपछि म धनकुटामा जन्मेँ, मेरो बुवाको त्यहाँ पोस्टिङ थियो।
एउटा र निशानी होइन,
मेरो काठमाडौँमा पोस्टिङ भयो मेरो बुवाको, त्यसपछि मेरो भाइ यहाँ जन्मे कि।
त्यो त एउटा र निशानी छोड्दै हिँड्नु हुँदो रहेछ।
भनेको एकदमै बेसी, एकदमै मिडल क्लास फ्यामिली।
होइन, मैले किन सोधेको भनेदेखि यो कुरा चाहिँ जस्तै तपाईँले जुन टाइपको जस्तै दिमाग खराबमा त्यो एउटा क्यारेक्टर मलाई जस्तै म त गाउँमै हुर्किएको क्या, अनि सेम त्यसरी नै हो क्या गाउँमा मान्छेले बसेर भाँडा माझ्ने त्यो लाको लुगा हुन्छ नि, यो तपाईँको आइडिया थियो कि कस्टम डिजाइनहरूले चाहिँ यो लुगा लाउँदा सुहाउँछ भनेको? जस्तै यसमा पनि बसन्तमा पनि त्यो निलो ड्रेस त अब सरकारी स्कुलको त्यो प्याटर्न भयो होइन, त्यो क्यारी गर्ने पनि एउटा हुन्छ नि त, जस्तै लुगा लगाइ त।
त्यो म्यानरिजम के खासमा तपाईँहरूले भन्नुहुन्छ नि मलाई जे गर्दा पनि सुहाउँछ भन्ने कुरामा चाहिँ कस्तो, अब यो फर्स्टमा क्यारेक्टरको कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम् मैले अरू मभन्दा म अहिले जस्तो छु त्योभन्दा भिन्न देखिने क्यारेक्टर्सहरू चाहिँ फेरि यस्तो हुन्छ, क्यारेक्टर भनेर त हामीले एकदम आउटर अपियरेन्स मात्रै भन्छौँ, त्यसको फेरि छुट्टै क्यारेक्टरको जर्नी हुन्छ, त्यतातिर नजाउँ। तपाईँले हेर्ने कुरामा देखिने कस्तो भन्ने कुरामा कुरा गर्दाखेरि चाहिँ मैले अरू जति पनि सिनेमाहरू गरेँ, जस्तो दिमाग खराबमा, चिसो मान्छेमा, बुलबुलमा चाहिँ आउटर अपियरेन्सलाई लिएर चाहिँ मेरो इनपुट एकदमै धेरै छ कि। तर यसमा चाहिँ उहाँको यो बसन्तमा चाहिँ उहाँले एकदमै त्यो देखेकै क्यारेक्टर, टिका लगाउनेदेखि लिएर यस्तो कानमा यस्तो मुन्द्रा लगाउँछदेखि घाँटीमा त्यो चाँदीको सिक्री लगाउँछदेखि सबै त्यो उहाँकै इनपुट थियो होइन। यो कुरा छोडेर जस्तै दिमाग खराबको कुरामा या मैले अरू जति पनि क्यारेक्टर्सहरू गरेँ तपाईँहरूले चाहिँ हेर्ने बित्तिकै सुहाउँछ भनेर भन्नुहुन्छ नि, सो त्यही कस्ट्युम, त्यही मेकअप, त्यही हेयरस्टाइल, विथ ड्यु रेस्पेक्ट सायद अरू कसैले गर्न चाहँदा चाहँदा पनि सुहाउँदैन होला जस्तो लाग्छ तपाईँलाई भने चाहिँ किन हुन्छ होला त्यो भन्दाखेरि चाहिँ त्यो एकदमै सानो डिटेल्समा कहिले काम गरिन्छ नि, म्यानरिजम हो क्या मेन चाहिँ। तपाईँको कस्तो भन्दाखेरि त्यही मेकअपमा खासमा मेरो हात त के हुन्छ र मैले यस्तो गरिदिनु भन्यो भने मेकअप त अर्कोले गरिदिने हो, मलाई यस्तो हेयर बनाउनु लाग्छ, बेसिक कुराहरू मैले सानो सानो कुराहरू चाहिँ मैले सबकन्सियसली पिक गरेर हुन्छु। अनि मलाई पहिला कस्तो लाग्छ तपाईँले कुन फ्यामिलीबाट बिलोङ गर्छु भनेर भन्नुभयो भने म प्रायः मेरो पर्सनल कुरा एकदमै सेयरै गर्दिनँ हतपत्त होइन, त्यसरी पर्सनल कुराहरू खासै चाहिँ सेयर पनि गरेको छैन। यस अघि मैले भनेको कुरामा चाहिँ यस्तो फ्यामिलीबाट बिलोङ गरेँ कि अब हामीलाई यहाँनिर हुर्काइयो, काठमाडौँमा हुर्काइयो, अनि काठमाडौँ भएपछि वान अफ the best स्कुलमै मलाई पढाउनु थियो होइन। मेरो मामा घरमा मामाको एउटा स्कुल थियो होइन, तर ठिक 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 ठिकैको स्कुल थियो। मेरो मामाले घरमा आएर अहिले म फर्केर हेर्छु कति कन्भिन्स गराउने कि मेरो मम्मी ड्याडीलाई यहाँ पढाऊ यहाँ पढाऊ यहाँ पढाऊ भनेर। तर मेरो मम्मी ड्याडीले कहिले त्यहाँ पढाउँदा सस्तो पनि हुन्थ्यो होला नि त होइन, तर कहिले पनि त्यहाँ पढाउनु भएन कि, किन कम्प्रोमाइजै गर्नु भएन कि स्टडीलाई लिएर चाहिँ, भनेको बेस्ट स्टडी बेस्ट लाइफ त्यसरी दिउँ भन्ने भयो नि त।
कम्प्रोमाइजै गर्नु पर्ने हजुरले। राइट।
तर त्यो पनि देखेँ मैले हायर क्लासको।
आजको तेस्रो न्युजमा रहेको छ युजे पन्त र डाक्टर अङ्कितको कन्ट्रोभर्सी रहेको छ। युजे पन्तले डाक्टर अङ्कितलाई केही कुराहरू पोक गर्नुभएको छ, भिडियो हेर्न सक्नुहुनेछ।
त्यो दाँतमा तार लागेको एउटा डक्टर है के भन्ने छ नि होइन, कति फुर्सदिलो हो क्या यार, भर्खर रेसिडेन्स गर्दै हो कि के हो, भर्खर पास आउट भएको जस्तो टाइपको। यो बेला भनेको त प्र्याक्टिस गर्ने हो नि त नि, राम्रो डक्टर हुनु पर्दैन, बिजी हुनुपर्ने एकतिर छ, बिजी एकतिर भएको छ, लिपसिङ गरेर सबै गाना सकिसक्यो, सबै सकिसक्यो। यसरी त पढेको अलिअलि पनि बिर्सेर जान्छ त। त्यस्तो त एकतिर कहाँ लाग्नुपर्ने भाइ। अब यसो हेर्दाखेरि चाहिँ ओठ निचार्दा दुध आउला जस्तो छ, दाँतै त बनाएको छैन, दाँत त भर्खर बनाउँदैछ भाइले। के हेर्ला त्यो पेसेन्ट आयो भने के हेर्ला, अब चाहिँ औषध दिनु साटोमा टिकटकमा चाहिँ यस्तो हाँसेर चाहिँ भिडियो बना भन्दैला। त्यही भएर यतिखेर पढ्ने हो क्या। तिमीले गरेको लिपसिङले चाहिँ कुनै चाहिँ ठुलो नेतालाई एउटा चित्त बुझेन भने तिम्रो चाहिँ लाइसेन्सदेखि लिएर तिम्रो सबै त्यो जागिर धरापमा हुन्छ। त्यही भएर अलिकति विचार गरेर पढ क्या भाइ राजा, कति मागेर भनेको छु, तिमी चाहिँ थोरै पेजमा आइ नराख त, मलाई दिक्क लाग्छ नि त्यस्तो फेरि।
युजे पन्तको यही कुरामाथि डाक्टर अङ्कितले केही रिप्लाई दिनुभएको छ, हेर्न सक्नुहुनेछ।
सो हेलो एन्ड नमस्ते सबैजनालाई। So this video is for हाम्रो एकजना दाई, हिरो दाई हुनुहुँदैछ, युजे पन्थ दाई। दाई नमस्ते है। सो तपाईँले चाहिँ अलि स्ट्रेस बढी लिनुहुँदैछ क्या है। तपाईँको शिरमा चाहिँ अलिक कपाल रहन्छ, तर तपाईँको दिमाग चाहिँ अलिक धेरै चल्ने रहेछ। कसले कतिवटा गानामा टिकटक बनायो होइन, अनि कसले आफ्नो रेजिडेन्ट कसरी गरिरहेछ, के गरिरहेछ होइन, त्यो कुरामा चाहिँ हजुरको धेरै चल्दो रहेछ। अलि कम चलाउने गर्नुहोस्, कपाल अलि कम झर्छ, हजुरको स्ट्रेस कम हुन्छ है। सो दाइलाई चाहिँ धेरै चासो होइन, अनि त्यसपछिबाट मैले बिरामी कसरी हेर्छु, बिरामीले के भन्ला होइन, सो धेरै चिन्ता गर्नु रहेछ। त्यही भएर भिडियो बनाउनै पऱ्यो मलाई। यस्तो यताउता लफडा कसले जे भने केयर हुँदैन। धेरैजनाले म्यासेज पठाएको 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 भएर चाहिँ I am making this video है। सो दाइले अर्को पनि कुरा गर्नुभएको छ, मेरो चाहिँ सरकारले यस्तो यस्तो मान्छेले खोज्थ्यो अरे। ए दाइ, 5.5 वर्ष पढेर आफ्नो मेहनत गरेर दिन रात नगरिकन डक्टर भएको होइन, लाइसेन्स लिएको छु होइन, त्यसपछिबाट कुनै माइकललाई आएर मेरो लाइसेन्स किन खोज्छ? मैले पेसेन्टलाई गाह्रो हुने काम केही गरेछु? मैले कसैलाई हानि पुर्याउने काम केही गरेछु? आफ्नो इच्छा हुन्छ, मलाई गाउन मन लाग्छ अरे, मलाई नाच्न मन लाग्छ अरे, मलाई टिकटक बनाउन मन लाग्छ अरे, बनाउँछु, ब्रेक टाइममा बनाउँछु, ड्युटी आवरमा बनाएको छु। मेरो हस्पिटलले मलाई केही भनेको छ? मैले काम गर्ने मेरो डिपार्टमेन्टको हेडले मलाई केही भनेको छ? नभने भएर त बनाएको होला, ब्रेक टाइममा बनाएको, फ्री भएको टाइममा बनाएको भएर त बनाएको, केही नभने होला होइन। त्यो कुरा अलिकति सोध्न सक्नु भएन, नाना थरी चाहिँ सोध्न सक्नुभयो, त्यो कुरा चाहिँ अलिकति दिमागमा ल्याउन सक्नु भएन होइन। र रह्यो बात मेरो ओठ निचर्नु भएर दुध निकालिदिनुहुन्छ अरे होइन। तपाईँ मेरो अगाडि आएर मेरो कपाल हल्लाएर देखाउनु न एकचोटि है। मेरो वरिपरि कति मलाई माया गर्ने मान्छेहरू छन्, तपाईँलाई त्यसको बारेमा अन्दाजा छैन क्या, बुझ्नुभयो? त्यहाँ कमेन्ट हाइड गरेर, कमेन्ट डिलिट गरेर धेरै हिरै गर्नु पर्दैन क्या तपाईँ होइन। सो मेरो प्यारो दाइलाई, मेरो बिलभेड ब्रदरलाई चाहिँ मेरो बारेमा धेरै कन्सर्न नदेखाइदिनु है। हजुरलाई नमस्ते, हजुर स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, stay healthy, stay happy, enjoy your life, live, आफू बाँच्नुहोस् र अरूलाई पनि राम्रोसँग बाँच्न दिनुहोस्। स्प्रेड लभ not hate है। दाइलाई यति भन्न चाहन्छु। अबदेखि चाहिँ मेरो बारेमा धेरै कन्सर्न नदिनु होला, आफ्नो बाटोमा लाग्नुहोस्। I have no any hard feelings for you. तपाईँको बारेमा म केही जान्दा पनि जान्दिनँ, मलाई जान्नु पनि छैन। मलाई पनि आफ्नो जिन्दगी बाँच्न दिनुहोस्, आफू पनि बाँच्नु होला। म मन पर्दैन भनेदेखि ब्लक मी, के भन्छ, अनइन्ट्रेस्टेडमा राख्नुहोस्, जे गर्नुहोस् गर्नुहोस्, जे छ त्यो छ गर्नुहोस्, तर मेरो बारेमा पर्सनली आएर यसरी कमेन्ट चाहिँ नगरिदिनु होला। हस् त, नमस्ते, टाटा बाई।
सो आजको लास्ट अपडेट रहेको छ डाक्टर सुशान्त ताम्राकारको तर्फबाट। उहाँले केही कुराहरू आफ्नो फ्यानलाई भन्नुभएको छ। फ्यान्सहरूले धेरैजसो फलो ब्याक दिनु भन्नुहुने रहेछ। त्यसकारण उहाँले त्यस विषयमा केही भन्नुभएको छ, हेर्न सक्नुहुनेछ।
तपाईँहरूलाई कसैको कन्टेन्ट मन पर्यो भने तपाईँहरू आफै उहाँहरूलाई फलो गर्नुहुन्छ, गएर खोजी खोजी हेर्नुहुन्छ र कसैको मन परेन भने तपाईँ यत्तिकै स्किप आउट गर्नुहुन्छ। र मेरो इन्स्टाग्राम र टिकटकको डिएम्सहरू अहिले फ्लडेड छ क्या, like doctor please follow back गर्नुहोस्, फलो ब्याक गर्नुहोस् भनेर। मलाई तपाईँहरूको कन्टेन्ट मन पर्यो भने या अरू कसैलाई मन पर्यो भने उहाँहरूले आफै आएर तपाईँहरूलाई फलो गर्नुहुन्छ क्या। So what I say to you guys is, तपाईँहरू दामी कन्टेन्ट बनाउनुहोस्, क्रिएटिभ हुनुहोस्, इन्फर्मेटिभ हुनुहोस्, मान्छेहरूले तपाईँलाई आफै फलो गर्नुहुन्छ र don't ask anybody to follow you. तपाईँले आफ्नो एउटा राम्रो चिज बनाउनुहोस्, आफै फलो पाउनुहुन्छ र रेस्पेक्ट पनि पाउनुहुन्छ एट the same time. मैले या अरू कुनै कन्टेन्ट क्रिएटर्सहरूले तपाईँलाई फलो गर्नुभएछ भने that doesn't make a big deal. तपाईँ आफै एउटा कन्टेन्ट क्रिएटर बन्नुहोस्, तब चाहिँ it matters a lot to everybody. Thanks for watching and do share and implement this thing with you.
भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा।